नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। लगातारको वर्षाका कारण हवाई उडान नहुँदा मुगुको रारा विमानस्थलमा दर्जनौं यात्रु अलपत्र परेका छन्। मौसम प्रतिकूलका कारण उडान नभएपछि नेपालगञ्ज र सुर्खेततर्फ आउने तयारीमा रहेका यात्रु तथा बिरामी मर्कामा परेका हुन्। विमानस्थल आसपासका होटल यात्रुले भरिएका छन्। कतिपय यात्रुले जहाजको प्रतीक्षा गर्दै पैसा सकिएको गुनासो गरेका छन्। नेपालगञ्ज ल्याउन विमानस्थलमा राखिएका बिरामी उपचार अभावमा समस्यामा परेका छन्। एक महिनादेखि कर्णाली राजमार्ग अन्तर्गत गमगढी नागमा सडक बन्द हुँदा सर्वसाधारण यात्रु, कर्मचारी, बिरामी जहाजबाटै यात्रा गर्नुपर्ने अवस्थामा छन्। रारा विमानस्थलमा सीता, तारा, गोमा एयरले नियमित उडान गर्दै आए पनि केही दिन यताको भारी वर्षाका कारण ठप्प भएको हो। बर्दियाको जब्दीघाट स्थित बबई नदीको पुल भासिएको छ। सदरमुकाम गुलरिया हुँदै उत्तर दक्षिण पूर्व पश्चिम राजमार्ग जोड्ने 425 मिटर लामो पुल भासिएको हो। पुल भासिएपछि उत्तर दक्षिण जोड्ने यातायात ठप्प भएको छ। 2 वर्ष अघि निर्माण गरिएको सो पुल हस्तान्तरण नहुँदै भासिएको प्रमुख जिल्ला अधिकारी विष्णु बहादुर थापाले बताउनुभयो। शुक्रबार रातिबाट परेको अविरल वर्षाका कारण बबई, कर्णाली र मानखोलामा आएको बाढीले झण्डै 1 लाख बासिन्दा प्रभावित भएका छन्। तीमध्ये करिब 15,000 विस्थापित भएको प्रारम्भिक अनुमान गरिएको थापाले जानकारी दिनुभयो। बाढीले 3 जनाको ज्यान जानुका साथै 3 जना घाइते भएका छन्। बाढी घट्दै गए पनि डुबानका कारण यातायात सञ्चालन हुन नसकेकाले राहत सामग्री पठाउन नसकिएको स्थानीय प्रशासनले बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। इलाम सदरमुकाममा पानी आपूर्ति बन्द भएको छ। 31 किलोमिटर टाढा गिताङ मुहानबाट ल्याइएको पाइपलाइन बाढीले क्षतिग्रस्त बनाएपछि आपूर्तिमा समस्या भएको हो। सन्दकपुर गाउँपालिका 3 सुलुबुङको सेते खोला क्षेत्रमा करिब 50 मिटर पाइप बाढीले बगाएको छ। पाइपलाइन जोड्न कम्तीमा एक साता लाग्ने नगरपालिकाका कार्यकारी प्रमुख महेन्द्र खाम्याङले बताउनुभयो। यस्तै लगातारको वर्षापछि जिल्लाभर विद्युत सेवा अवरुद्ध भएको छ। जिल्लामा 60 मेगावाट क्षमताका विद्युत आयोजना रहे पनि विभिन्न स्थानमा पहिरोले टावरमा क्षति पुर्याएपछि सदरमुकाम सहित सबै क्षेत्र अन्धकारमय भएका हुन्। आगामी अक्टोबरमा हङकङ विरुद्ध हुने वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपका लागि 25 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिएको छ। खेलाडी छनौट समिति, मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्का सम्मिलित टोलीले प्रारम्भिक टोलीको घोषणा गरेको हो। पारस खड्काको कप्तानीमा घोषित टोलीमा ज्ञानेन्द्र मल्ल, शरद बेसवाकर, सुशील कणेल, शक्ति गौचन, नरेश बुढाएर, अविनाश कर्ण, ललित सिंह भण्डारी र सन्दीप लामिछाने अटाएका छन्। त्यस्तै विक्रम सोब, महबुब आलम, सौरभ खनाल, जितेन्द्र मुखिया, कुशल भुर्तेल, दिलीप नाथ, आरिफ शेख, हमिद अन्सारी र सुशान्त भारी प्रारम्भिक टोलीमा अटाएका छन्। सागर पुन, दिपेन्द्र सिंह ऐरी, सुनिल धमला, बसन्त रेग्मी, करण केसी, विनोद भण्डारी र सोमपाल कामीले पनि प्रारम्भिक टोलीमा स्थान बनाएका छन्। आन्तरिक अभ्यासमा खेलाडीले गरेको प्रदर्शनका आधारमा अन्तिम टोलीको घोषणा हुनेछ। अभ्यासका लागि स्थान र मिति भने तय भइ नसकेको नेपाली टोलीका टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। वर्ल्ड क्रिकेट लिग अन्तर्गत छैटौं चरणको खेलमा आगामी अक्टोबर 13 र 15 मा नेपालले हङकङसँग उसैको घरेलु मैदानमा प्रतिस्पर्धा गर्नेछ। हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 3 बजे हुनेछ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।